दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब अहिले संसदको प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसले चाहिँ गृहमन्त्री सहकारी अपचलनको काण्डमा जोडिएपछि छानबिन समिति गठन गर्नु पर्यो भनेर माग गरेकै छ, तर तपाईँहरूले चाहनु भएको छैन। किन?
त्यो आवश्यकै थिएन, किनभने सहकारीको जुन अहिले समस्याग्रस्त समस्या कुरा छ, यो अहिले सुरु भएको केस होइन। यो चाहिँ 73-74 देखि कन्टिन्यू नै यो आएको छ र अहिले विशेष गरी केन्द्रीय सहकारीहरूमध्ये समस्याग्रस्त सहकारीहरू 20वटा सूचीकृत भएको छ। त्यो मध्ये तपाईँको 12-13वटा सहकारी त यो 76 भित्रै छ। त्यस पछाडिको समस्याग्रस्त सहकारी सूचीमा पनि अहिले पार्टी सभापति रवि लामिछानेको नाम जोडिएको सहकारीहरू छैन र समस्याग्रस्तमा नभइसकेको समस्या सुल्झाउन सकिने सहकारीमै राखेर चाहिँ कारबाही गरिराखेकोलाई चाहिँ अहिले 81 चाहिँ अब यो रवि लामिछानेलाई एउटा खेद्ने तर्क राखेर, खेद्ने न्यु राखेर संसदीय छानबिन समिति नै गठन गर्नुपर्छ भनेर जुन आइरहेछ, त्यो चाहिँ संसदीय छानबिन समिति गठन गर्ने अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत जस्तो छ। र संसदीय छानबिन समिति त्यतिखेर गठन हुन्छ जुन बेलामा राज्यको मौजुदा निकायले चाहिँ छानबिन गरेर टुङ्गो लगाउन सक्दैन। त सभापतिज्यूले
गृह मन्त्रालय मातहतको निकाय प्रहरी होस् या चाहिँ सिआइबी होस् या चाहिँ स्थानीय तहको चाहिँ छानबिन समितिले जुन प्रतिवेदन दिएको छ, अब कारवाही गर्ने भनेको सिआइबी अथवा प्रहरी मार्फतै चल्ने हो यो मुद्दा। तर यो छानबिनमा कङ्ग्रेसलाई विश्वास लागेन नि।
त्यो चाहिँ विश्वास लागेन भनेको मात्रै हो, तर सहकारीको सबै फाइलहरू कङ्ग्रेसकै नेताहरूले हातमा बोकेर मसँग प्रमाण छ भनेर संसदसम्म लिएर गएर देखाएको होइन, एउटा चाहिँ चित्रमा कहीँ कहीँ देखा, तर त्यो प्रमाण होइन। त्यो प्रमाण के होइन भने त्यो कागजमा कतै सहकारीमा रवि लामिछानेको नाम लेख्दैमा त्यो प्रमाण हुँदैन नि त। प्रमाण हुनको लागि त सहकारीको तपाईँको कसरी अपचलन भयो त, सहकारी अपचलनको अथवा ठगको त चाहिँ विभिन्न प्रकृतिहरू हुन्छ। जस्तै एउटा चाहिँ सहकारीको सञ्चालक भएर त्यहाँ चाहिँ बचतकर्ताले जम्मा गरेको रकम चाहिँ अपचलन गर्ने होइन, आफ्नो खातामा सार्ने, आफ्नो मान्छेको खातामा सार्ने, रेकर्ड नराख्ने, त्यो सहकारी सञ्चालकले गर्ने अपचलन हो। दोस्रो भनेको सहकारीबाट ऋण लिनेले नतिरिदिने दोस्रो अपचलन हो। जस्तै तपाईँको चाहिँ ऋण पनि सञ्चालकसँग मिलेर लिन सक्छ, सञ्चालकसँग लिएर चाहिँ मिलेर लिएको ऋण पनि चाहिँ कति ऋण हो त, त्यसको लागि कागजात त सञ्चालकले त राख्छ नि। अहिलेसम्म तपाईँले कुनै ब्याङ्क ठुला सहकारीहरूमा बिना कागजात ऋण दिएको भन्ने कहीँ देख्नु भएको छ? त छैन होइन। यो चाहिँ
रूपन्देहीको सुप्रिम सहकारीबाट चाहिँ अब पैसा लिएको, ऋण लिएको र त्यसमध्ये चाहिँ गृहमन्त्री रवि लामिछानेले आफ्नै नामबाट 1 करोड रुपियाँ बुझाएको भन्ने त त्यो प्रमाणै सार्वजनिक भयो नि,
त्यो त भनिएको होइन, छैन छैन, प्रमाण सार्वजनिक छैन, प्रमाण छैन।
ग्लोबल आइएमई ब्याङ्कबाट पठाएको भन्ने।
ग्लोबल आइएमई होइन, ग्लोबल आइएमई ब्याङ्कबाट यस्तो तपाईँको जुन सहकारीमा खाता खुलेको छ भनिएको छ, त्यो खाता खुल्नको लागि हाम्रो सभापति रवि लामिछानेको त्यसमा सही पनि छैन, खाता खुल्नलाई खोलिदिनुहोस् भने पनि छैन। र यो मान्छे जस्तै सहकारीमा त कोही न कोही मान्छे होला नि त त्यो खाता खोलिदिने त, कागज लिएर गएर दिइसकेपछि एउटा कुरा त कागज त्यहाँ सहकारीमा हुनु पर्यो, दोस्रो ल कागजै हराएछ भने पनि उहाँले ल्याएर खाता खोलिदियो भनेर कागज दिएको थियो, कागज मैले राखेको हो, मैले खाता खोलिदिएको हो भन्ने त्यो पनि अर्को छैन। अब त्यो कागज पनि छैन, कागजमा उहाँले सही पनि गरेको छैन र मैले खाता खोलिदिएको उहाँले भनेर भन्ने मान्छे पनि छैन। भनेपछि यो एकोहोरो उहाँले नै सहकारी चाहिँ ठगेको भनेर जुन लान्छना लगाएको छ, त्यसको प्रमाणविहीन लान्छनाले के गर्छ भने
तर प्रहरीकै अनुसन्धानले पनि देखाएको छ नि रवि लामिछानेले ऋण लिएको भन्ने कुरा त।
राज्यको एउटा नियमन
रूपन्देही प्रहरीको प्रतिवेदन हेर्दा पनि थाहा हुन्छ कि रवि लामिछानेले ऋण लिएको भन्ने कुरा,
होइन। रूपन्देही प्रहरीको प्रतिवेदनमा भएको कुरा के हो भने जस्तै मेरो कागजमा हो, जस्तै मेरो कागजमा मैले मनगणन्ते चाहिँ मैले चाहिँ को कोलाई सापटी दिएँ भनेर लेखेँ भने त्यो मान्छेले तिर्नुपर्छ।
पोखराको महानगरपालिकाको छानबिन समितिको प्रतिवेदन कुरा, यी दस्तावेजहरूले त देखाउँछ नि त उहाँ संलग्न भएको भन्ने कुरा त।
जस्तै मैले तपाईँको नाम लेखेँ, मैले 5 लाख सापटी दिएँ भनेर मैले कागजमा लेखेँ भने त्यो मैले तपाईँले तिर्नुपर्छ? पर्दैन नि त। त्यहाँ प्रमाण भेटियो भनेको होइन, प्रमाण भेटियो भने त प्रहरी किन डराउँछ?
आरोपी त नै गृहमन्त्री भइसकेपछि कसरी छानबिन गर्न सक्छ?
रवि लामिछाने गृहमन्त्री हुनुभएको जम्मा 2 महिना भयो।
यो सहकारीहरू समस्याग्रस्त भएको 2 महिना मात्रै भएको छैन, यो छानबिन पनि 2 महिना मात्रै भएको छैन। अहिले फेरि के ठान्नुहोस् भने अहिले स्थानीय तहको कस्टडीमा धेरै यो सहकारीहरूको छानबिन गइराखेको छ। स्थानीय तहले नै, किनभने सहकारी तपाईँको स्थानीय तह अन्तर्गत पर्छ, यो केन्द्रीय चाहिँ एउटा पर्नेमा तपाईँको चाहिँ केन्द्रीय ब्युरोहरूले चाहिँ छानबिन गरेको होला, त्यो फरक पार्ट हो, त्यसमा त्यो सहकारी लिस्टेड छैन। जब स्थानीयले छानबिन गर्छ भने स्थानीयमा अहिले चाहिँ सबै चाहिँ जति पनि सहकारी 3टा 4वटा सहकारीहरू जो जोडिएको छ यो सबै स्थानीय तहले छानबिन गरेको छ। स्थानीय तहमा त राष्ट्रिय स्वतन्त्र पार्टीको मेयर, उपमेयर, वडाध्यक्ष त छैन, उनीहरू किन डराउँछ? उनीहरू त पाएसम्म रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुइल्याउन लागेको हो। अहिले गरिराखेको नि के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्न सकियो भने परिवर्तनको चाहिँ एउटा जुन एउटा चाहिँ माहौल लिएर आइराखेको छ, अहिले चाहिँ यो परिवर्तनको माहौल, देश रूपान्तरणको जुन माहौल ल्याएको छ, यिनीहरूले चाहिँ अब हाम्रो चाहिँ सबै सारा चाहिँ जनमत उतातिर केन्द्रित गर्ने भयो, त्यो भएर उहाँहरूलाई खेद्नुपर्छ भनेर लागिराख्नु भएको हो। प्रमाण नपुगेर अहिलेसम्म केही नभएको
म एउटा दृष्टान्त प्रस्तुत गर्छु। जस्तो के हो भने अब रवि लामिछानेको तर्फबाट सुप्रिम सहकारीका बचतकर्ताको 1 करोड गोर्खा मिडिया नेटवर्कको खातामा सिधै ट्रान्सफर भएको यो चाहिँ 5 वैशाख 2078 भनिएको छ।
हो। हो,
र अहिलेसम्म पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड
10 करोड चाहिँ कहाँ गएको छ?
गोर्खा मिडियामा चाहिँ नेटवर्कमा ल्याएको भन्ने छ
गोर्खा मिडिया नेटवर्क र रवि लामिछाने भनेको आजको मितिमा फरक दृष्टान्त, फरक आज अहिलेको होइन।
आज मात्रै। तर हिजो त प्रबन्ध निर्देशक हुनुहुन्थ्यो
प्रबन्ध निर्देशक हुँदाखेरि त्यो कम्पनीले ऋण चाहियो भनेर ऋण फाइल त पेस गरेको होला। ऋण फाइल पेस नगरिकन ऋण कसरी आयो? ऋण फाइल पेस नगरिकन आउँदाखेरि त्यहाँ एकजना मात्रैको चाहिँ मिलेमतोमा हुँदैन।
उहाँ पनि संलग्न त हो नि।
ग्यालेक्सी 4K टेलिभिजनमा उहाँ संलग्न हो, त्यो त कसले होइन भनेको छ। तर त्यो गोर्खा मिडिया नेटवर्कमा ऋण लिनको लागि गोर्खा मिडिया नेटवर्कले चाहिँ जुन निर्णय गर्नुपर्छ त्यो निर्णय भएको छैन, उहाँको त्यो निर्णयमा सहमति छैन, उहाँको निर्णय उहाँ गर्नमा संलग्नै हुनुहुन्न, उहाँलाई थाहै छैन कि यो ऋण बापत आएको पैसा हो भनेर।
अहिलेको यो अपचलन गरेको खबर आइसकेपछि चाहिँ उहाँले त्यसो भन्नुभयो।
होइन, यो उहाँलाई पहिला पनि थाहा थिएन। र उहाँले टेलिभिजनमा जोइन गर्दाखेरि र टेलिभिजन छोड्दाखेरि दुवै बखत उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ कि मैले मेरो आफ्नो हिसाब किताबहरू सबै चाहिँ जिम्मेवारी दिएर मैले टेलिभिजन छोडेको छु भनेर भन्नुभएको छ। यहाँले पनि टेलिभिजन हेर्नुभएको छ, आम नागरिकले हेर्नुभएको छ।
तर ब्याङ्कका भौचरले पनि प्रमाणित गर्छ कि उहाँले लिनुभएको भन्ने कुरा एउटा।
छैन, छैन। कुन चाहिँ ब्याङ्कको भौचर छ?
अर्को कम्पनी रजिस्ट्रारको कार्यालयको जुन कागजले पनि पुष्टि गर्दैन।
होइन, उहाँको कुन कम्पनी रजिस्ट्रारको कागजमा आउने चिज भनेको उहाँले आफूसँग भएको चाहिँ पैसा जम्मा गरेर कम्पनी रजिस्ट्रारको कार्यालयलाई एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो पैसा त कम्पनीमै दर्ता जम्मा हुने हो नि, यो त कम्पनी रजिस्ट्रारको कार्यालयलाई भुक्तानी गर्नुपर्ने पैसा होइन नि त। कम्पनीमै जम्मा हुने रकममा तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयमा गयो भन्ने होइन, कम्पनीमै जम्मा भएको चाहिँ उहाँको तर्फबाट 1 करोड कति छ, 75-80 लाख कति पैसा छ, त्यो पैसाको कम्पनीमै जम्मा भएको देखाइएको हो। यो गोर्खा मिडिया नेटवर्क प्रालीको ऋण हस्तान्तरण गर्ने सन्दर्भमा कुनै आधिकारिक कागजहरू फेला नपरेको भनेर कान्तिपुरमा लेखिएको छ। यो कान्तिपुरको चाहिँ यो 28 गते, अस्तिको वैशाखको 28 गतेमा लेखिएको समाचार हो। यहाँले पनि रिफरेन्स लिनुभएको, यही कान्तिपुर लगायत केही मिडियाको रिफरेन्स लिनुभएको। यहाँ आफै गएर हेर्नु पनि भएको छैन, प्रहरीले पनि यो प्रतिवेदन दिएको छैन, किनभने प्रहरीले यो प्रतिवेदन दिन सक्ने
प्रहरी त अहिले त निरीह छ नि त, गृहमन्त्री नै रवि लामिछाने भइसकेपछि त
प्रहरी हेर्नुहोस् है, योभन्दा अगाडिको केसमा पनि हेर्नुहोस्, गृहमन्त्री सरकारमा हुनुहुन्छ, रवि लामिछाने सरकारमा हुनुहुन्छ, तर सत्तामा हुनुहुन्न। सत्ता त अरूले चलाइराखेको छ, सरकार र सत्ता फरक। त्यो कारणले गर्दाखेरि सरकारमा बस्दैमा, सरकारको कुर्सीमा बस्दैमा सारा सत्ता छ भन्ने सोच्नु भएन।
भनेपछि प्रभावित त छैन प्रहरी गृहमन्त्री रवि लामिछानेबाट।
सत्ता त अरूले, केही प्रभावित छैन। रवि लामिछाने गृहमन्त्रीबाट चाहिँ निष्पक्ष, यो एकदम बिल्कुल, किनभने सिआइबीले, प्रहरीको अरू संयन्त्रहरूले नपत्या तपाईँले सम्बन्धित निकायहरूलाई सोध्नु होला, किनभने उनीहरूले अनुसन्धान गर्न सक्ने ठाउँमा गृहमन्त्रीले हस्तक्षेप गर्नुहुन्न, उहाँको त्यो नेचर छैन।
स्वच्छतापूर्ण ढङ्गले, निष्पक्षपूर्ण ढङ्गले अनुसन्धान गरिरहेको छ प्रहरीले, सिआइबीले।
तपाईँले
उहाँबाट प्रहरी प्रभावित भएको आशंका कहाँ गर्न मिल्छ भने रूपन्देहीको प्रहरीले अनुसन्धान गर्ने क्रममा जुन 28 जना विरुद्ध चाहिँ मुद्दा लाग्यो नि, त्यहाँ चाहिँ ऋणी त रवि लामिछाने भन्ने उल्लेख छ होइन, ऋणी भन्ने छ।
हेर्नुहोस् है त, ऋणी उल्लेख हुँदैमा अरूको जसलाई मुद्दा तयारी गरियो
तर नि उहाँ त त्यो सहकारीसँग कुनै पनि हालतमा कतैबाट जोडिएको व्यक्ति त होइन, साधारण सदस्य पनि होइन, उहाँ त बचतकर्ता पनि होइन, अनि कसरी उहाँले ऋण लिनुभयो?
होइन, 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 उहाँले ऋण लिनुभएकै छैन।
त्यो मात्रै कागजमा लेखियो। मैले अहिले तपाईँलाई भने नि, तपाईँको नाम लेखेर मैले चाहिँ तपाईँको 5 लाख चाहिँ मैले तपाईँलाई फर्जी कागज हो, फर्जी कागज हो त तपाईँको चाहिँ यो भन्नै पर्दैन नि।
फर्जी कागज हो त्यो।
फर्जी कागज होइन भने त तपाईँले कुनै पनि सहकारीबाट ऋण लिनुहोस् या ब्याङ्कबाट ऋण लिनुहोस्, तपाईँले लिएको ऋण सहकारी या ब्याङ्कले आफ्नो हिसाबले तपाईँलाई उठाउनलाई पत्राचार गर्छ गर्दैन? गर्छै गर्दैन। अहिलेसम्म नेपालमा कि त नेपालमा विधि नै थिएन, यो चाहिँ योभन्दा अगाडि कुनै विधिशास्त्रै थिएन, यो जसो तसो चलेको थियो भन्नु पर्यो कि यतातिर चाहिँ कमिट गर्नु पर्यो। विधिशास्त्रमा थियो, किनभने तपाईँको 5 करोडभन्दा बढीको कारोबार गर्ने सहकारीलाई नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्छ। नेपाल राष्ट्र ब्याङ्कमा गभर्नर हुनुहुन्छ, त्यसमा सिस्टम छ, त्यो नियमन कसरी भएन त? त्यो कारण कसरी भएन भने त्यसमा ऋणै लिएको छैन।
रूपन्देही प्रहरीले जहाँ चाहिँ अनुसन्धानको क्रममा रवि लामिछाने भनेर उल्लेख गरेको व्यक्ति रवि लामिछाने होइन
हो, रवि लामिछाने 79को असारबाट मात्रै राजनीतिमा लाग्नु भएको हो।
हो,
त्योभन्दा अगाडि उहाँ एउटा सर्वसाधारण एउटा तपाईँ जस्तै पत्रकार हुनुहुन्थ्यो। उहाँसँग त्यत्रो पहुँच थिएन कि तपाईँको चाहिँ गएर कहीँ चाहिँ ऋणको फाइल नबुझाइकन, निवेदन नबुझाइकन ऋण लिएर हिँड्न सक्ने उहाँसँग त्यो पहुँच थिएन। राज्य कहाँ थियो त्यतिखेर?
तर जीबी राई साथी हुनुहुन्थ्यो नि त, उहाँको व्यावसायिक साझेदार त उहाँ हुनुहुन्थ्यो।
त्यतिखेर
त्यसो भएपछि दुईजना मिलेपछि ऋण प्रवाह गरेको होला सहकारीबाट।
होइन, जीबी राई आफू फस्ने गरी रवि लामिछानेको नाम मात्रै लेखेर तपाईँको चाहिँ रवि लामिछानेलाई पैसा दिन्छन् भन्ने ठान्नु भएको छ। जीबी राई आज जीबी राई अध्यक्ष भएको सहकारीमा जीबी राई आफू फस्ने गरी रवि लामिछानेलाई नगद खुसुक्क दिएर पठाउँछन् र म फसे फस्छु भन्छन् भन्ने ठान्नु भएको छ। त्यो हुँदै होइन, होइन।
भनेपछि जीबीले फसाएको रविलाई
यसमा फेरि म के भन्छु भने अब यो त्यहाँको सञ्चालकले कसरी रवि लामिछानेको नाम लिए, कसरी नाम लेखे भन्ने चिज त्यहाँको सञ्चालकलाई सोद्धा थाहा हुने।
कसले त षड्यन्त्रपूर्वक ढङ्गले रवि लामिछानेको नाम लेखिएको हो,
यो त सबै यो जति पनि सहकारीमा रवि लामिछानेको नाम जोडिएको छ, विशेष गरी तिनवटा सहकारीमा रवि सरको नाम जोडिएको छ। एउटा चाहिँ यो शिव शिखरमा, सुप्रिम सहकारी र चाहिँ सूर्यदर्शन सहकारीमा। यो सहकारीहरूमा रवि लामिछानेज्यूको हस्ताक्षर छैन, उहाँले ऋण आवेदन दिनुभएको छैन। यो तिनवटै सहकारीमा उहाँको खातामा पनि आएको छैन, उहाँले ऋणको लागि आवेदन पनि दिनुभएको छैन,
उहाँको खातामा पनि आएको छैन पैसा, गोर्खा मिडियामा नेटवर्कमा पनि उहाँको नामबाट आएको छैन।
उहाँको खातामा व्यक्तिगत खातामा आएको छैन, ऋणको हिसाबले पनि आएको छैन, सापट्टिको हिसाबले पनि आएको छैन। तर तपाईँको नाममा मैले 5 लाख सापट्टि दिएको भनेर मैले कागजमा लेखेर घरमा थन्क्याएँ भने भोलि प्रहरीले म माथि चाहिँ अनुसन्धान गर्यो त तपाईँको नाम त 5 लाख त देखिन्छ त, तर तपाईँलाई दिएको होइन।
भनेपछि सार्वजनिक भएका प्रमाणहरू कागजका खोस्टा मात्रै हुन्।
मैले त यो प्रमाणै होइन, यो प्रमाण पुग्ने गरी त्यहाँ हस्ताक्षर पनि छैन, त्यहाँ रवि लामिछानेको आफ्नो ह्यान्डराइटिङले लेखेको कुनै पनि कागज सहकारीमा छैन।
अब निर्दोषै हुनुहुन्छ भने संसदीय छानबिन समितिबाट निर्दोष हुनको लागि त्यो मौका किन गुमाउने?
यो संसदीय छानबिन समितिमा लिएर जाने र चाहिँ आरोप लगाउने सांसदहरूले हातमा प्रमाण छ भन्नुभएको छ। त्यो संसदीय छानबिन समितिमा जाँदाखेरि भोलि संसदले छानबिन गर्न ढिलो गर्ला एक, अर्को संसदीय छानबिन समितिले क्लिन चिट देला। त्यो प्रमाण हातमा लिएर बस्ने सांसदहरूले त तपाईँको शिलापत्रमा छाप्दै भइगयो त त्यो प्रमाण त। के त्यो प्रमाण तपाईँको शिलापत्रमा आउँदा तपाईँ छाप्नुहुन्न? तपाईँको चाहिँ कान्तिपुरले त खोजी खोजी तपाईँको कहीँ नाम लेखिया छ कि यसो पुच्छरतिर भने नि खोजी खोजी छापेको छ, उहाँहरूले छाप्नुहुन्न? किन नछापिएको त यो प्रमाण भने प्रमाणै छैन। त्यो भएर त म संसदमा बोल्छु, यो कुरामा स्पष्ट पार्दछु र म छानबिन समिति बनाउनु परे पनि बनाउनुहोस्, म छानबिनमा तयारी छु त भन्नुभएको छ त उहाँले। तर संसदमा एकचोटि बोल्न नदिने भने के भने यो सबै कागज फोस्रा हुन् भनेर भनिदिनुहुन्छ उहाँले र यो फोस्रो होइन भन्ने प्रमाणित गर्न सकिँदैन भनेर उहाँले चाहिँ उहाँ विपक्षी भनौँ न अहिले प्रमुख प्रतिपक्षी दलले नमानेको हो नि त।
तर यत्रो आरोप लागिसकेपछि नि ल छानबिन समिति गठन गरोस् र क्लिन चिट पाउने गरी चाहिँ अगाडि बढ्दा केही बिग्रिँदैन नि रासोपालाई।
यो कारण यो आरोप त कसले लगायो भन्नुहोस् न, आरोप कसले लगायो? यो आरोप कसले लगायो? यो आरोप कसले लगायो? नेपाली काङ्ग्रेसको सांसदहरूले लगाउनु भयो र मिडियाहरूले त्यसैमा होमा हो गरेर चाहिँ मिडिया कुर्लेको अवस्था हो। यसमा त्यो बाहेक त यो बाहेक
तर नि छानबिन समिति गठन गर्न नदिनु भनेको चाहिँ कतै बिराएपछि डरायो भन्ने अर्थमा नि बुझेका छन् नि।
यसमा सहकारी सुन्नु यसमा होइन, यसमा सहकारी विभागले यो छानबिन गर्नुपर्छ भनेर प्रतिवेदन बनाउन सकेका छ? छैन। 20वटा राष्ट्रिय स्तरको सहकारीहरू छानबिनको सूचीमा रहँदाखेरि चाहिँ समस्याग्रस्त सूचीमा रहँदाखेरि रवि लामिछानेको नाम जोडिएको सहकारी त्यहाँ किन आएको छैन? किन आएको छैन भने त्यो समस्याग्रस्त सूचीमा हुँदै गर्दाखेरि रवि लामिछानेको नाम जोड्न मिल्ने गरी नै आएको छैन। मैले अहिले त भने त तपाईँलाई अहिले प्रहरीले म छानबिन गर्छु भनेर लिएर गयो भने तपाईँ मान्नुहुन्छ? तपाईँ मान्नुहुन्न नि त। अनि अर्को कुरा, राज्यको मौजुदा संयन्त्रले अध्ययन अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउन सक्ने हदसम्म संसदीय छानबिन समिति बनाउनु पर्दैन। संसदको काम के हो भने संसदको कानुन बनाउने।
काङ्ग्रेसले विश्वास गरेन नि त, यो चाहिँ गृह मन्त्रालय मातहतको सुरक्षा निकायले अनुसन्धान जो गरिरहेछ विश्वासै गरेन नि।
त्यो किन विश्वास गरेन म भन्दैछु तपाईँलाई, दोहोऱ्याएर भन्दैछु, त्यो विश्वास नगरेको होइन। किन विश्वास नगरेको होइन? अहिले चाहिँ विश्वास गरिदिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा उचाइ चुलिँदो छ त्यो उचाइ उहाँहरूलाई थेग्न नसकेको स्थिति हो। अहिले हाम्रो चाहिँ सदस्य शुभचिन्तकहरूलाई भड्काउन पाइयो भने त चाहिँ यो उचित मौका हो भनेर सहकारी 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 सहकारीको रटान लागेको नि। तपाईँ यत्रो मिडियामा आउँदाखेरि उहाँको हस्ताक्षर भएको कुनै एउटा प्रमाण कहीँ छापेको देख्नुहुन्छ? यो अहिले सबै आएको चाहिँ सूचनाहरू कहाँबाट पाए त? त्यही सहकारीबाट पाएको, प्रहरीबाट पाएको, स्थानीय निकायले छानबिन गर्दाखेरि मिडियाहरूले त्यहाँबाट लिएको, तर प्रमाण छैन। ठिक छ ल, यो बोल्न दिउँ र उहाँले बोलेको सुनिसके पछाडि हामी अनि त्यसमा टेकेर हामी फेरि बोल्न पाउनुपर्छ भने भयो नि त पाउँथ्यो होला नि त, होइन? त्यतातिर नगइकन एकोहोरो संसद अवरुद्ध पार्ने, यही संसद एमाले अवरुद्ध पार्दाखेरि गगन थापाले नै भन्नुभएको थियो कि यो संसद त चाहिँ हाम्रो मात्रै होइन एमालेको पनि हो, यसरी हामीले कुरा राख्न पाउने ठाउँ अवरुद्ध गर्दाखेरि यो त सही प्रक्रिया भएन, यो त लोकतन्त्रको विधि मिचियो भनेर यही पहिला त गगन थापाले भन्नुभएको छ। अहिले त उहाँले नै मिच्नु भएको छ नि त। उहाँले अरूले मिच्दा चाहिँ उहाँ त्यसको प्रतिकार गर्ने, अनि उहाँले चाहिँ प्रमाण नपुगेको त्यो पनि सहकारी काण्डमा म अहिले हाम्रो साथीहरूले भनिराख्नु भएको छ नि, रवि लामिछानेले यदि ऋण तिर्नुपर्ने हो रहेछ भन्ने कुरो किटान भयो भने ऋण हामी तिर्दिन्छौँ, रवि लामिछानेले तिर्न नसक्यो भने पनि उहाँको तर्फबाट ऋण तिर्छौँ भनिराख्नु भएको छ त, किटान गरिदिनुहोस् न यति ऋण तिर्नुपर्ने रहेछ भनेर। त्यो त सहकारीले गर्ने हो, त्यो सांसदले गर्ने होइन। सांसदले गर्नुपर्ने कामलाई अवरुद्ध पारेर नियमित सरकारी निकायले गर्न सक्ने कामलाई लिएर आएर संसदमा छिराउनु भनेको संसद सहितलाई तपाईँको दुरुपयोग गर्ने हो नि त। त्यो कारणले अन्तर्राष्ट्रिय संसदीय मूल्य मान्यता र त्यसको चाहिँ एउटा पद्धति विपरीत गएर चाहिँ सानो सानो चिजमा एउटा कतै हल्ला हुने बित्तिकै र कोही मान्छेलाई खसाउन सकिन्छ भने चाहिँ उसको चाहिँ संसदीय छानबिन समिति बनाऊ भन्ने होइन। अहिले जम्मा 2 महिना भयो गृहमन्त्री भएको र त्यसमाथि पनि तपाईँको त्यो पनि नेपाली कङ्ग्रेसले नै प्रधानमन्त्रीको अफर गरेको चिज स्वयं हाम्रो चाहिँ गृहमन्त्री तथा सभापतिले भनिराख्नु भएको छ। त्यो प्रधानमन्त्री अफर,
कङ्ग्रेसबाट को आउनु भएको थियो प्रधानमन्त्रीको अफर गर्न रवि लामिछानेलाई?
त्यो प्रधानमन्त्रीको अफर तपाईँले त त्यो त थाहा पाइसक्नु भएको छ नि, उहाँले नै बोलिराख्नु भएको छ।
शेरबहादुर देउवा आउनु भएको थियो?
त्यो त को आएर गर्ने भन्ने हुँदैन नि त, घरैमा आएर गर्ने भन्ने त्यसको पनि त आफ्नो चाहिँ विधि प्रक्रिया हुन्छ। त्यो अफर नमानिसकेर अहिलेको हाम्रो कमिटमेन्ट अनुसार चाहिँ हामी सरकारमा जानुपर्छ भनेर हामी सरकारमा आइसके पछाडि एकोहोरो रवि लामिछानेलाई खेद्ने नियतले मात्रै आएको सहकारी ठगीमा रवि लामिछाने
कङ्ग्रेस नेताहरूले भनिरहेका छन् कि प्रधानमन्त्रीको लागि अफर नगरेको हो, गरेकै छैनौँ हामीले। यदि मानौ यदि अफर गरेको भने प्रधानमन्त्री छाडेर गृहमन्त्री बन्लान् कोही मान्छे भनेर प्रश्न गरेको छ कङ्ग्रेसले।
त्यो त मिडियामै नै यहाँहरूले त्यही दिनै सरकार गठन हुने आसपासै दिनमा तपाईँको चाहिँ शपथ हुने दिनै मिडियामै बाहिर आएको चिज थियो होइन। अब एउटा एक प्रकारको छटपटी भयो होला, एउटा चाहिँ तपाईँको चाहिँ सरकार एउटा ठुलो दलको हिसाबले चाहिँ होइन आफू बाहिर बस्ने र अरूले सरकार चलाउने सन्दर्भमा छटपटी हुनु अस्वाभाविक पनि होइन, स्वाभाविकै पनि हो होइन। तर त्यसलाई के हो भने एउटा लोकतान्त्रिक अभ्यासमा गइसके पछाडि एउटा सरकार बनिसकेपछि एउटा सर्टेन समयसम्म त्यसले काम गर्छ होइन। त्यसले गरेको कामहरू नराम्रो भयो भने त्यसमा खबरदारी गर्नुपर्छ, संसदमा आवाज उठाउनुपर्छ, त्यो त लोकतान्त्रिक विधिबाट जानु पऱ्यो नि त। सरकार बनिसकेपछि तपाईँको चाहिँ विश्वासको मत लिइसके पछाडि त्यसलाई कन्टिन्यू जान दिएर त्यसमा खबरदारी गर्ने लोकतान्त्रिक विधिमा आउन म अनुरोध गर्न चाहन्छु, ताकि तपाईँको एउटा झ्याङ्लो भिराएर नभएको झ्याङ्लो भिराएर त्यस पछाडि खेद्ने एउटा जुन प्रवृत्ति छ त्यसबाट चाहिँ तपाईँको यो लोकतान्त्रिक विधि र अभ्यासलाई त्यसले राम्रो गर्दैन। हेर्नुहोस् होइन, यो कारणले गर्दाखेरि अब गृहमन्त्री त अर्को जोसुकै हुनसक्छ नि,
उसो भए नि अब गृहमन्त्री रवि लामिछानेले संसदमा मानौ कङ्ग्रेसले बोल्न दिएको अवस्थामा त्यसपछि चाहिँ
यो बोल्न दिने कङ्ग्रेसले हो कि तपाईँको विधिले बोल्न पाउने हो भनेको छ होइन।
गृहमन्त्री रवि लामिछानेको चाहिँ अभिव्यक्ति सुन्न नचाहेको त कङ्ग्रेसले हो नि, होइन?
तपाईँ एक दिनको संसद चलेर
त्यसो हो भने कङ्ग्रेसले चाहिँ गृहमन्त्री रवि लामिछानेले बोल्न पाउनुपर्छ र सुन्छौँ हामी उहाँको पनि यो सहकारी अपचलनमा उहाँको प्रष्टीकरण सुन्छौँ भनेर सुन्न चाहेको अवस्थामा र रवि लामिछानेले बोलेको अवस्थामा त्यसपछि चाहिँ संसदीय समिति गठनमा रासोपा सकारात्मक बन्छ।
हजुर हजुर नजान्ने कुरै छैन नि तपाईँको कुनै पनि। हामी त के भनेको छौँ भने हामी त पुरानो धुलो लाएका धुलो जमेका टकटक्याउने पनि भनिरहेछौँ फाइलहरू। हामी त्यो भनिरहेछौँ भने यदि हामीमाथि कुनै चाहिँ एउटा आक्षेप लाग्यो, आरोप लाग्यो भने हामी छानबिनलाई डराएको होइन। त्यो त मेरै नाम पनि तपाईँको कान्तिपुरमा आयो त, मेरो फोटोसहित आयो नि, तपाईँको हेर्नुहोस् न फोटोसहित आयो, म यहाँ आयो हो।
तपाईँसहित उपसभापति एउटै सहकारीमा जोडिनु भएको छ ठगीमा भनेर।
त्यहाँ के लेखेको छ भने एउटा सहकारी अपचलनमा भनेर फोटो छापेपछि जनताले के बुझ्छ?
ए ठुलैको घोटला गरे रहेछ कि भन्ने बुझ्छ नि। तर भ्रम छर्नको लागि फोटो माथि टाउकोमा राखियो। तल समाचार पढ्नुभयो भने बुर्लाकोटी पनि त्यो सहकारीको सञ्चालक हुनुहुन्थ्यो, सञ्चालक हुनुहुन्थ्यो भनेर फोटो छाप्न पाइन्छ? मिडियाको आचार संहिताले केही भन्दैन, यसै तपाईँलाई बदनाम गर्न पाइन्छ? अहिले हेर्नुहोस् नाइताको काण्डमा कत्रा कत्रा कुराहरू उठिरहेछन्, यो कुनै मिडियाले राम्रोसँग छापेको छ? छापेको छैन। किन छापेको छैन? भोलि त फेरि त्यो कान्तिपुरमा ठुलो आउला त्यही मान्छे विरुद्ध भनेर छापिएको छैन नि त। अरू मिडियाले पनि राम्रोसँग छाप्न सकेका छैन नि त। अरू मिडिया पनि तर्सेको छ, किनभने त्यो मिडिया पनि सञ्चालक हुन्छ, अर्को पत्रकार हुन्छ, अर्को हुन्छ, यो कनेक्सन भोलि बिग्रेला भनेर छापेको छैन नि त। नाइताको केस त यत्रविधि सामाजिक सञ्जालमा वालछ्याल भएको छ, तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयहरूतिर उजुरी परेको छ, जाहेरी परेको छ, यो चिज त कहीँ आएको छैन। यो किन भइराखेको छैन भने यो मुलुक यसरी नै गोलमटोल गरेर चलाउने जुन बानी परेको छ उहाँहरूलाई यही नै आनन्द छ। यसलाई सुधारेर लैजाउँ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई खेद्न पाइयो भने यो गोलमोटलमै मुलुक चलाउन पाइन्छ भनेको कारणले नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई खेदिएको हो नि त।
तर नि एउटा कुरा चाहिँ म जोड्छु ल, यो के भने अब रासोपाका नेताहरू अथवा रासोपा सिंहको दल नै जनताको भरोसा र आशा प्राप्त दल र नेताहरू हुन्। अब त्यसै संसदमा 21 सिटसहित प्रतिनिधित्व गर्न आइपुगेको होइन, जनताको अभूतपूर्व समर्थन प्राप्त तपाईँहरू। तर सबैजना नेताहरू जस्तो तपाईँ पनि, अर्का सभामन्त्री विपिन आचार्य पनि, र चाहिँ उपसभापति डोल प्रसाद अर्याल पनि, र चाहिँ पहिलेका एकजना तपाईँहरूले कारवाही गरेका एकजना नेता ढाका श्रेष्ठ पनि, र सभापति लामिछाने पनि, यो सबैजना चाहिँ अब प्रमाणले पुष्टि गरेर नगर्ला आफ्नो ठाउँमा छ। यो त्यो निकायको म अधिकारी पनि होइन, तर सहकारी प्रकरणमा सबैजना नेताहरू जोडिए नि होइन, जोड्ने चाहिँ
त्यो त जोडिदिएको, म त्यही भन्छु कि जोडिदिए अहिले
अथवा तपाईँहरू संलग्न सहकारी सबै समग्र समस्याग्रस्त अथवा जनताको बचत गरेको मात्रै रहेछ नि होइन?
त्यो होइन, त्यो चाहिँ हामी जोडिएको सहकारीहरू समस्याग्रस्त होइन, समस्याग्रस्त हो भनेर जबरजस्ती भनिएको छ। ल मैले हाम्रो नयाँ कृषि सहकारी संस्था अहिले समस्याग्रस्त कुन चाहिँ निकायले समस्याग्रस्त सहकारी हो र यो समस्याग्रस्त सहकारी भएको कारणले गर्दाखेरि चाहिँ यसो गर्नुपर्छ भनेर कहाँ चाहिँ सूचना निकालेको देख्नु भएको छ? यो त छैन।
बचतकर्ताको अपचलन चाहिँ गरिरहेको छ बचत चाहिँ होइन।
होइन, बचतकर्ताको अपचलन के अरे बचतकर्ताको बचत अपचलन भएको छ भनेर तपाईँको ऋण लगानीलाई पनि भन्ने हो कि ऋण लगानी चाहिँ ऋण लगानी कि त तपाईँ त्यसो त हरेक ब्याङ्कको ऋण लगानी छ त, त्यसो त हरेक ब्याङ्कमा जम्मा भएको पैसा चाहिँ अपचलन भएको छ त। बचतकर्ताको बचत ऋण लगानी देखिन्छ भने त्यो अपचलन होइन। ऋण उठाउनु पर्यो नि त, उठाउने सन्दर्भमा सरकारले पनि मद्दत गर्ने होला अथवा सम्बन्धित अहिले भएको चाहिँ सञ्चालक समितिले त्यसमा काम गर्ने होला। सञ्चालक समितिलाई काम गर्न दिएर उठाउ भन्ने ऋण कहाँ कहाँ गएको छ भनेर त्यसलाई चाहिँ फेयरिस्ता लिने र कस कसको बचत हो भनेर फेयरिस्ता लिएपछि कति पैसा अपचलन भएको रहेछ भन्ने देखिन्छ नि त। यहाँ त के छ भने एकोहोरो हो, तपाईँको चाहिँ ऋण लगानी त्यही तपाईँको चाहिँ उस आम नागरिककै कोही सदस्यले लिएको छ नि त, त्यसलाई छोडिदिने, बचत भएको मात्रै चाहिँ एकोहोरो हिसाब त हुँदैन।
दुईवटा विषय जोडेर कार्यक्रम टुङ्ग्याउँछु। एउटा चाहिँ तपाईँ 15 वैशाखमा इलाममा भएको उपनिर्वाचनको कमान्डर हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट,
कमान्डर भन्दा नि मैले संयोजन गरेको थिएँ, नेतृत्व गरेको थिएँ।
त्यसको नेतृत्व गर्नुभयो तपाईँले, चुनाव परिचालनको नेतृत्व गर्नुभयो।
हजुर,
अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व पत्रकार मिलन लिम्बू उम्मेदवार हुनुभयो, कसरी हार्नुभयो? हार्नु कारण के रह्यो?
अब यो त भोट कम आएर हार्नुभयो, यो त सिम्पल छ होइन। भोट कम आयो, इलामको जनताले, इलामको मतदाताले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन, अहिले जिताउन हुँदैन, यो नजिताउँदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा छ, यसलाई जितायो भने यो माथि थप आक्रमण हुन्छ। त्यो कारणले गर्दाखेरि विविध चाहिँ विश्लेषणबाट अहिले नजिताउँदा फाइदा छ भनेर भोट कम दिनुभयो, जिताएन, सकियो।
सहकारी काण्डले कतिको प्रभाव पार्यो मत पाउनमा?
यो त यस्तो छ, यो त मलाई के लाग्छ भने यो नभएको आरोप अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लागेको छ। अहिले यो चुनाव जिताएर पठाइयो भने यो आरोप झन् धेरै खेप्नुपर्छ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ अहिले हामीलाई चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारलाई नजिताउँ, यिनीहरूले बोकेको एजेन्डा ठिक छ, यो समय आउँदाखेरि जिताउँला भनेर नजिताएको हो भन्ने लाग्छ मलाई चाहिँ। र जुन लेभलको चाहिँ एउटा हामीलाई खबरदारी गरिदिनु भयो, म इलामको आम मतदातालाई धन्यवाद पनि दिन चाहन्छु।
र गृहमन्त्री हुनुभएको रवि लामिछाने अब 2 महिना नागिसक्यो, के गर्दै हुनुहुन्छ यतिखेर उहाँ?
उहाँ त काम गर्दै हुनुहुन्छ। आजको दिनमा मलाई भर्खरै चाहिँ
सुशासन कायम गर्ने सन्दर्भमा काम गर्दै हुनुहुन्छ?
आजको दिनमा तपाईँको चाहिँ मुख्य चाहिँ करिब 2 महिना चाहिँ प्लस भयो र मुख्य 55वटा निर्णयहरू भएको छ।
उहाँ गृहमन्त्री भइसके पछाडि। तपाईँको सुरक्षा प्रबन्ध र अपराध नियन्त्रणमा 6वटा ठुल्ठुला राम्रो निर्णयहरू भएको छ। विपद व्यवस्थापनको लागि 6वटा निर्णय भएको छ। सङ्गठनको व्यवस्थापन र सेवा प्रवाहको लागि 13वटा विशेष निर्णयहरू भएको छ। त्यस्तै तपाईँको चाहिँ यो कानुनी चाहिँ एउटा रिफर्मको लागि, लिगल रिफर्मको लागि 7वटा निर्णयहरू भएको छ र पब्लिक अफेयर्ससँग जोडिएको चाहिँ 23वटा निर्णयहरू भएको छ। यो सबै जोड्दाखेरि 55वटा निर्णयहरू, राम्रो निर्णयहरू भएको छ। यो चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय मार्फत एउटा चाहिँ सुशासन कायम गर्नको लागि, शान्ति सुव्यवस्था कायम गर्नको लागि, न्यायमा आम नागरिकको पहुँच पुर्याउनको लागि अहिले जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय मार्फत यसको कार्यान्वयनहरू भइराखेको छ।
हिजो उहाँ चाहिँ अब गृहमन्त्री नहुँदा चाहिँ उहाँले भन्नुहुन्थ्यो कि अब लडाकु शिविर घोटाला काण्ड जो चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै मुछिएको एउटा काण्ड हो, गिरिबन्धु टी स्टेट एमाले अध्यक्ष केपी शर्मा ओली नै जोडिएको एउटा काण्ड हो, लगायत व्हाइट बडी काण्ड लगायत अनेकन काण्डहरू जो छ तपाईँहरूभन्दा पहिलेका चाहिँ अब सरकारमा रहेका दलहरूले, तिनका नेताहरूले, मन्त्रीहरूले गरेका काण्ड जो काण्डहरू छन्, यी काण्डहरूको फाइल खोल्नुपर्छ, धुलो टकटकाएर भए पनि फाइलहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ र चाहिँ सुशासन कायम गर्नको लागि केही कदम चाल्नुपर्छ भन्नुहुन्थ्यो उहाँले, होइन?
हजुर, काण्डहरू।
फाइल खोल्ने भन्नुहुन्थ्यो। यो के पनि फाइल खोल्नै भएको छैन उहाँले, डराएर हो
एउटा चाहिँ म तपाईँलाई के धन्यवाद दिन चाहन्छु भने कम्तीमा यो पुरानो काण्डहरूको फाइलको नाम यहाँले लिइदिनु भयो, यो किनभने फाइल रहेछन् भन्ने त थाहा भयो नि त। र तपाईँको यो खोल्ने सन्दर्भमा गिरिबन्धु टी स्टेटको चाहिँ सर्वोच्च अदालतमा चाहिँ विचाराधीन थियो, चाहिँ हिजो अस्ति मात्रै त्यसको फैसला भएको छ होइन। त्यो विषयमा चाहिँ तपाईँको सामाजिक सञ्जालहरूमा पनि आइराखेको छ, त्यो एउटा भयो, त्यसमा बोल्नै परेन किनभने त्यो विषयमा अहिले चाहिँ हात रातो बनाउनै परेन, किनभने त्यो हरेक केसमा जाँदाखेरि जोखिम छ भन्ने कुरो यहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ। किन सबैजना यो पदको जोखिम मात्रै होइन तपाईँको चाहिँ, किनभने मैले अघि पनि भने अहिले हामी सरकारमा छौँ तर सत्तामा हामी छैनौँ।
पदकै जोखिम।
सत्तामा हुनको लागि कुर्सीमै हुनुपर्छ भन्ने छैन, सत्ता त बाहिरबाट पनि चलाउन सकिन्छ नि त होइन। एक बखत त चाहिँ सत्ता त देशभित्र होइन अझ बाहिर पनि छ भन्ने कुरा सुनिन्थ्यो। यो कारणले गर्दाखेरि हामी सत्तामा नभएको सरकारमा मात्रै भएको कारणले गर्दाखेरि एउटा सरकारमा इमान्दार मन्त्री भएर जे गर्न सकिन्छ त्यो काम अहिले हामीले गरिरहेछौँ, त्यहाँ बसेर गर्न सकिन्छ।
निर्मला पन्तको हत्यारालाई नै कति अब दिन तोकेरै उहाँले पक्राउ गर्छु भन्नुहुन्थ्यो।
जुन चिजहरूमा
जीबी राईले पनि आकाश होस् या पाताल होस् या समुद्र होस् जहीँबाट पनि पक्राउ ल्याएर पक्राउ गर्ने भन्नुहुन्थ्यो, तर प्रतिफल शून्य छ नि।
त्यो त लागिराख्नु भएको छ। अहिले पनि आज पनि गृह मन्त्रालयको तर्फबाट तपाईँको मन्त्री परिषदमा चाहिँ प्रस्ताव लिएर गएर पहिला पासपोर्ट चाहिँ रद्द गरेर त्यस पछाडि मात्रै गर्छु भनेर अस्ति त तपाईँको मलेसियाको गृहमन्त्रीले नै भनिसक्नु भयो त। यो कहिलेकाहीँ के हुन्छ भने चाहिँ एउटा एग्रेसिभली बोल्नु र त्यसलाई कार्यान्वयनमा गर्नुमा थोरै समय लाग्छ, यो त सबैले बुझिराखेको कुरा हो नि त होइन।
कति गृहमन्त्री रवि लामिछाने आफैले आफ्ना पूर्व व्यावसायिक साझेदार जीबी राईले जोगिरहेको त छैन।
त्यसमा यो के छ भने रवि लामिछानेले आफ्नै पार्टीको सांसद, आफ्नै पार्टीका केन्द्रीय सदस्यहरूलाई त गलत गर्दाखेरि कारवाही गरिसक्नु भएको छ 72 घन्टामा भने उहाँले अरूलाई जोगाउनु पर्ने के छ र? उहाँ त त्यो शपथ खाएर आएको मान्छे हो, म त त्यसमा विश्वास गर्छु। रह्यो कुरो के भने प्राविधिक कारणले गर्दाखेरि, किन समात्न जाने भनेपछि गृहमन्त्री आफै दौडेर जाने हो र आफै प्लेन चार्टर गरेर जाने हो र? त्यो त होइन नि त। यो त संयन्त्र, सरकारको संयन्त्र कस्तो बनाएको छ, त्यहाँभित्र कति करप्ट छ, कति चाहिँ भ्रष्टाचार छ, कति अनियमितता छ, कति व्यथिति छ, त्यो तपाईँको सुधार्नको लागि एउटै निर्णयले त सम्भव छैन नि त। त्यो निर्णय सम्भव नभएको, एउटा निर्णय सम्भव नभएको कारणले गर्दाखेरि यो समय लागेको हो भन्ने मलाई लाग्छ। तर गृहमन्त्री चाहनुहुन्छ यो आजै भोलि पर्सि नै समातेर लिएर आइहालौँ, यो एकजना व्यक्तिको मात्रै म चाहिँ कुरा गर्दिनँ। देशमा भ्रष्टाचार गर्ने, व्यथिति गर्ने, विसङ्गति गर्ने सबैलाई समातेर कारवाही गर्नुपर्छ र देश सुधारेर लानुपर्छ भन्नेमा सबैभन्दा कठोर शपथ खाएर आएको व्यक्ति रवि लामिछाने हो। यति चाहिँ म ढुक्क छु, त्यो कारणले नै म उहाँसँग छु नि त।
दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीसँग संसदीय छानबिन समिति गठनमा रासोपा किन तयार छैन, सँगसँगै इलामको चुनावमा हार जुन बेहोर्यो यसको कारण के हो, सँगसँगै अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने के गर्दै हुनुहुन्छ अहिले, यो विषयमा केन्द्रित रहेर कुराकानी गरेँ। धन्यवाद छ यहाँलाई।
धेरै धन्यवाद छ, मेरो कुरा राख्ने मौका दिनुभयो शिलापत्र र यहाँलाई धन्यवाद छ।